नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। समस्त कुलदेवता चरणकमलेभ्यो नमः। समस्त वास्तुदेवता चरणकमलेभ्यो नमः। समस्त ग्रामदेवता चरणकमलेभ्यो नमः। समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वासुदेवं सुता देवकंसचारुणमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। कस्तूरीतिलकं ललाटपटले वक्षो स्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनसुललितं कण्ठे च मुक्ताम्बलिः, गोपा स्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात् पीताम्बरदारुणाभिमा फलधरोष्ठः, पूर्णेन्द्रसुन्दरमुखः अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशायं श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जो की दास, जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयति। श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय जय श्री सतगुरु भगवानको। गुरु बिना ज्ञान न उपजे, गुरु बिना मिले न मोक्षे, गुरु बिना लिखे न सत्यको, गुरु बिना मिटे न दोषको। र आज एकादशी, निर्जला एकादशी हो। आज एकादशीको दिन भगवान शालिग्रामका 24वटा नाम गायन गर्यो भने जसको घरमा शालिग्राम छैन उहाँले 24वटा नाम गायन गर्नु, हुनेले पनि गर्दा हुन्छ। भगवानको 24वटा नाम गायन गर्यो भने जसको घरमा शालिग्राम छैन भने शालिग्राम पूजेकै फल पाइन्छ भनेर बताइएको छ। ओम केशव शालिग्रामाय नमः, मधुसूदन शालिग्रामाय नमः, ओम सङ्कर्षणाय शालिग्रामाय नमः, दामोदरम शालिग्रामाय नमः, वासुदेवम शालिग्रामाय नमः, ओम प्रद्युम्नं शालिग्रामाय नमः, विष्णु शालिग्रामाय नमः, ओम माधवम शालिग्रामाय नमः, ओम अनन्तमुक्ति शालिग्रामाय नमः, ओम पुरुषोत्तम शालिग्रामाय नमः, ओम अधोक्षज शालिग्रामाय नमः, ओम जनार्दनम शालिग्रामाय नमः, ओम गोविन्दम शालिग्रामाय नमः, ओम त्रिविक्रम शालिग्रामाय नमः, श्रीधराय शालिग्रामाय नमः, ओम श्री ऋषिकेशो शालिग्रामाय नमः, नरसिंह शालिग्रामाय नमः, ओम विश्वयोनि शालिग्रामाय नमः, वामन शालिग्रामाय नमः, नारायण शालिग्रामाय नमः, पुण्डरीकाक्ष शालिग्रामाय नमः, उपेन्द्र शालिग्रामाय नमः, ओम ऋषिकेशो शालिग्रामाय नमः, ओम भगवान श्री राधा कृष्ण शालिग्रामाय नमः भनेर 24वटा शालिग्रामको नाम यहाँ बताउनु भयो। नमो भगवते वासुदेवाय नारायणं परम ब्रह्म नारायणं परम तप नारायणं परम देव सर्वनारायणं सदा रामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे श्री रघुनाथाय नाथायं सीतायै पतये नमः। आएका छौँ यस जगतमा सबले लिनो श्री राधा कृष्णको नाम, म दास योगनाथको सबमा राधे राधे श्याम। जय जय राधा रमण भगवानको जय, जय लक्ष्मीनारायण भगवानको जय, जय सीतारामचन्द्र भगवानको जय, जय उमापति शङ्कर भगवानको जय, जय कैलाशपति महादेवको हर हर महादेव शम्भो जय जय श्री राधे श्याम। र आज ज्येष्ठ शुक्ल पक्षको, अब महिनाले चाहिँ असार लाग्यो तर पक्ष चाहिँ शुक्ल पक्ष छ। अब भोलिदेखि कृष्ण पक्ष, फेरि असार कृष्ण पक्ष सुरु हुन्छ। आज ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको महात्म्य तपाईहरुलाई बताउँछु। आजको दिन जसले वर्षभरि एकादशी लिन सक्दैन भने 24 घण्टा बिहान सूर्योदयदेखि भोलिको बिहान सूर्योदयसम्म जल पनि नपिकन व्रत यदि बस्छ भने उसले वर्षको 24वटामा 23वटा व्रत लिएको फल पाइँदछ। यो सक्नेले, तर अब सकिँदैन अहिले पानी नपी त त्यसै उल्टा बिमारी हुन्छ। 24 घण्टा पानी नपिउनु भनेको थुक पनि निल्न पाइँदैन। यसै पूजापाठ गर्दा माला जप्दाखेरि हाच्छिउहरू आयो यताउता भने आचमन गरेदेखि बाहेक त्यसरी व्रत लिन यदि सकियो भने चाहिँ वर्षैभरिको फल एउटै एकादशीले फल दिन्छन् भनेर बताइएको छ। अब यहाँ युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ अनि भगवान कृष्णले प्रश्नको उत्तर दिनुहुन्छ। युधिष्ठिर उवाच, हे जनार्दन, अपरा का सारा महात्म्य मैंने सुना। योभन्दा अगाडि अपरा एकादशी थियो न, लिया अब ज्येष्ठ शुक्ल पक्ष की एकादशी हो, उनका वर्णन करे भनेर यहाँ बताउनुहुन्छ, सोध्नुहुन्छ भने भगवान कृष्ण भन्नुहुन्छ, अब भगवान कृष्ण भने भीमसेन बोले। अब भीमसेन जुन पाँच पाण्डव मध्ये भीमसेन महाबुद्धिमान पितामह में मैं आपका सामने पितामह से सोध्दछन् भनेको जुन भीष्म पितामहलाई सोध्दछन्, सच्ची बात कहता हूँ, एक बार भोजन करके भी मुझे व्रत नहीं किया जा सकता भनेर यहाँ भीमसेनले भन्दछन्। फिर उपवास करके तो मैंने रही नहीं कैसे सकता हूँ भनेर यहाँ बताउँदछन्। मेरे उदर में वृक नाम का अग्नि सदा प्रज्वलित रहती है भनेर यति बेसी भोजन गर्थे कि भीमले उनको भित्र उदर भनेको भुँडीभित्र, हाम्रो यहाँ भित्र हुन्छ नि, भुँडीका अन्दरमा वृक नाम गरेको अग्नि थियो अरे, यति बेसी भोक लाग्ने उनलाई। वृक नामका अग्नि सदा प्रज्वलित भनेको जलिरहन्छन् रहती है। अतः जब मैं बहुत अधिक खाता हूँ तभी ये शांत होती है, इसीलिए हे महामुनि मैं वर्ष भर में केवल एक ही उपवास कर सकता हूँ भनेर यहाँ सोध्दछन्। यी भीमसेनकै लागि निर्जला व्रत भनेर भीमसेन नै कै लागि यो व्रत बताइयो। यहाँ भन्नुहुन्छ, वर्ष जिससे स्वर्ग की प्राप्ति सुलभ हो तथा जिसके करने में कल्याण का भागी हो सकूं, ऐसा कोई एक व्रत निश्चित करके बताइए, मैं उसका यथोचित रूप से पालन करूंगा भनेर यहाँ यसरी प्रश्न सोध्नुभयो भीमसेनले। अब व्यासजी भगवान भन्नुहुन्छ यसरी व्यासजीलाई, व्यास पनि त पितामह नै हुन् नि त, उनीहरूका व्यास माता सत्यवती र पराशर ऋषिका पुत्र हुनुहुन्थ्यो। त्यसले गर्दा फेरि पछाडि माता सत्यवती आएर शान्तनुसँग विवाह गर्नुभयो भने त्यहाँदेखि विवाह भएको कारणले गर्दाखेरि उनलाई व्यासलाई पनि पितामह नै भनेर भन्नु पर्दथ्यो, माता यता उनीहरूको पूर्वजकोसँग विवाह गरेका हुनाले। अब यहाँ व्यासजी भगवान भन्नुहुन्छ, हे भीम, ज्येष्ठ मास के सूर्य वृष राशि पे पर होने या मिथुन राशि पर शुक्ल पक्ष में जो एकादशी होते उसका यत्नपूर्वक निर्जला व्रत करो भनेर यहाँ भगवान व्यासजी भन्नुहुन्छ। केवल कुल्ला या आचमन करने के लिए मुख में जल डाल सकते हो। कुल्ला गर्नु र आचमन, अब आचमन गरेदेखि बाहेक अरू जल पिउन पाइएन। यहाँ भगवान व्यास भन्नुहुन्छ डाल सकते हो, उसको छोड़कर और किसी प्रकार का जल विद्वान पुरुष मुख में न डाले, अन्यथा व्रत भंग हो जाते हैं। एकादशी को सूर्योदय से लेकर वो दूसरे दिन के सूर्योदय का मनुष्य जल त्याग करे। अब अघि बिहान सूर्योदयदेखि लिएर भोलि बिहानसम्म सूर्योदयसम्म जसले जल पनि पिउँदैन यदि भने उसले वर्षभरिको व्रतको 23वटा व्रत लिएको फल पाउँदछ। होइन म त सक्दिनँ जल नपी भने वर्षैभरिको लिँदा पनि भयो, तर सक्नेले गर्दा भयो। जीवनमा एकपल्ट भए पनि यो निर्जला गरियो भने हामीलाई अति पुण्य हुन्छ भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ अथवा जल पियो यदि भने व्रत भङ्ग हो जाते हैं। एकादशी को सूर्योदय से लेकर दूसरे दिन के सूर्योदय तक मनुष्य जल का त्याग करे तो ये व्रत पूर्ण होते हैं। तदंतर द्वादशी को निर्मल प्रभात काल में स्नान करके ब्राह्मण को विधि पूर्वक जल और सुवर्ण का दान करे। त्यो जुन हामीले जल त्याग्यौँ त्यो जललाई सुवर्णको पात्रमा भगवान जल राखेर ब्राह्मणलाई दान गर्नु पर्यो भोलिपल्ट द्वादशीको दिन। इसी प्रकार से सब कार्य पूर्ण करके जितेन्द्रिय पुरुष ब्राह्मण के साथ भोजन करे। वर्ष भर में जितने एकादशियाँ होती है उन सब का फल निर्जला एकादशी के सेवन से मनुष्य प्राप्त कर लेते हैं। इन्हें तनिक भी संदेह नहीं। शंख चक्र और गदा धारण करने वाला भगवान केशव ने मुझे कहा था कि यदि मानव सबको छोड़कर एकमात्र मेरी शरण में आ जाए और एकादशी को निराहार रहे तो वो सब पापों से छूट जाते भनेर यहाँ बताउनुहुन्छ। अच्छा, अब यस्तो छ, निराहार रहनु सकिएन यदि भने आजको दिनलाई निषेध गरेको के त भन्दाखेरि अन्न, चामल र नुन तेललाई निषेध गरिएको छ है। बाँकी छोडेर अरू फलारहरू गर्न सक्नुहुन्छ तपाईँ, फलफुल अथवा कुनै साबुदाना भयो, मखानाहरू भयो, त्यहाँदेखि तपाईँको फापरहरूको पिठोहरू चलाउन सक्नुहुन्छ। यो फलारमा आउँछ, फलार ग्रहण गरेर व्रत लिन सकिन्छ। अब कसैको दबाई खानुपर्छ है, भोको बस्दा ग्यास्ट्रिकको प्रब्लम हुन्छ भने यसरी, तर चामललाई चाहिँ सख्त निषेध गरिएको छ। तपाईँ दुई टाइमै गर्नुहोस् फलार, तर केही प्रब्लम छैन, तर चामल चाहिँ अन्न चाहिँ ग्रहण नगर्नुहोस्। अब व्रत जसले लिँदैन नि, अहो आज एकादशी रहेछ म चामल चाहिँ खान्न, अरू रोटीहरू खाएर बस्नु पर्यो भनेर यदि त्यसरी सुनेपछि त्यसो गर्छ, पालना गर्छ भने पनि उसले एकादशी व्रत लिएकै फल पाइन्छ भनेर यहीँ बताइएको छ। एकादशी व्रत करने वाला पुरुष के पास विशाल काय, विकराल आकृति और काले रंग वाले दण्डपाशधारी भयंकर यमदूत नहीं जाते। जो हाम्रो मरण स्थिति हुन्छ नि, हामी मृत्यु पर्यन्त हामीलाई लिनु यमका दूतहरू आउँदैनन् अरे यहाँ भनेर यहाँ बताउनु हुँदैछ है। अन्तकालमै आयो भने पनि पीताम्बरधारी सौम्य स्वभाव वाले भगवानका पार्षद आउँछन् अरे लिन, हाथों में सुदर्शन धारण करने वाला और मन के समान वेगशाली विष्णुदूत आकर इसी वैष्णव पुरुष को भगवान विष्णु के धाम में ले जाते हैं भनेर यहाँ बताउनुहुन्छ। एकादशी भनेको यस्तो खालको उत्तम व्रत हो, ये लोक र परलोक पनि सुधार्ने व्रत हो है। जसले बारको यो व्रत लिन पाएपछि बारको व्रत लिनु पर्दैन तपाईँहरूले। बारमा कुनै सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यिनीहरू व्रतमा अल्झिनु पर्दैन। यिनले सबै मनोकामना एकादशी व्रतले। आजको दिन हेर्नुहोस्, जसको घरमा एकादशीको व्रत लिन्छ, शालिग्राम भगवानको पूजा गर्छ, तुलसीको मोटला तुलसीको यदि पूजा गर्छ भने सारा तीर्थ आज हाम्रो घरमा आएर बास गर्नुहुन्छ भनेर व्रतहरूको, जस्तै तीर्थहरूको राजा प्रयागराज हो भने व्रतहरूको राजा एकादशी हो भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ, त्यही कारण यहाँनिर अत वैष्णव पुरुष भगवान विष्णुको धाम ले जाते, अत निर्जला एकादशी को पूर्ण यत्न करके उपवास करना चाहिए। तुम भी सब पापों को शांति के लिए यह यत्न के साथ उपवास और श्रीहरि का पूजन करो भनेर यहाँ भगवान व्यासले भीमसेनलाई बताउनुहुन्छ।
स्त्री हो या पुरुष, यदि उसने मेरु पर्वत के बराबर भी महान पाप किया है तो वो सब एकादशी को प्रभाव से भस्म हो जाते हैं। जो मनुष्य उस दिन जल को नियम का पालन करते हैं वो पुण्य का भागी होते हैं। उसे एक एक पहर में कोटि कोटि सुवर्ण मुद्रा दान करने का फल प्राप्त होते हैं। सुना गया है कि मनुष्य निर्जला एकादशी के दिन भनेको आजकै दिन स्नान दान जप होम आदि के कुछ भी करता है। आजको दिन के अरे स्नान त हामीले गर्नै पर्छ, अब दान पनि गर्न सकिएन भने अलिकति एकादशीको हो भनेर द्रव्य छुट्याएर राख्नु पर्दछ। होम पनि गर्न सकिएन आदि जो कुछ भी करते है, होम जप गर्न त सकिन्छ। भगवानको आज प्रचुर मात्रामा दिनभरि नाम लिइरहनुहोस्, मन मनले, जोड जोडले कराएर होइन, मन मनै। तपाईँलाई कुन चाहिँ मन्त्र नाम मन्त्र मनपर्छ, श्रीराम सीताराम सीताराम जय श्रीमन नारायणम लक्ष्मी नारायण लक्ष्मी नारायणम, अब राधा कृष्ण राधे कृष्ण राधे कृष्ण नमः शिवाय नमः शिवाय, जुन मन्त्र तपाईँलाई मनपर्छ त्यही मन्त्र जप्नु। यो होइन कि एकादशीव्रत भनेर श्री नारायण भगवान कृष्ण रामकै होइन, भगवान शिवको पनि हो, माता लक्ष्मीको, माता भगवतीलाई पनि हो, गणेशलाई पनि हो, सूर्यलाई पनि हो। तपाईँ सूर्यको भक्त हुनुहुन्छ, आजको दिन प्रचुर मात्रामा सूर्यको मन्त्रलाई, नाम मन्त्रलाई स्मरण गर्नुहोस्, बडो पुण्य फल पाइन्छ। 12 ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम वाणी हिरण्यगर्भाय नमः, ओम भानवे नमः, ओम रवये नमः, ओम मित्राय नमः, ओम पूषणे नमः, ओम मारीचे नमः, ओम सावित्रे नमः, ओम अर्कराय नमः, ओम खगाय नमः भनेर यसरी 12वटा नाम सूर्यको गाउनुहोस् भने ओम नमः ओम गंगणपताय नमः भनेर गणपतिको हो नमः भगवती जगत जननी देवी प्रप्राति हरि प्रसिद्धम प्रसिद्ध माता जगतोखिलस्यम प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्यम भनेर यसरी नमः सर्वमंगल मंगल्ये शिवे सर्वद साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर जुन मन्त्र तपाईँलाई आउँदछ त्यही मन्त्रले भगवती अथवा जसको जुन भगवानको तपाईँ इष्ट हुनुहुन्छ उहाँकै मन्त्र जप्नु पर्दछ। यो होइन कि एकादशी भनेर ला रामकै नाम जप्नु पर्ने कृष्णकै होइन, तपाईँको इष्ट जो हुनुहुन्छ उसकै नाम अधिक मात्रामा जप्नु पर्दछ। यो होइन कि भगवान राम कृष्णले नै मात्रै हो एकादशी भनेर, त्यो होइन है। त्यस्तो भ्रम हुन्छ हामीलाई। यो एकादशी कतिले भन्छन् एकादशीव्रत त भगवान लक्ष्मीनारायणको विष्णुको अरे, अरू त म त कृष्णको भक्ति, म त भक्त, म त रामको भक्त भनेर यसरी मान्छेहरू भनिरहेका हुन्छन् है। मनुष्यहरूले तर्क गर्छन् अथवा भेद गरिरहेका छन्, त्यो गलत हो। तपाईँ जसको इष्ट आराध्य जो हुनुहुन्छ उहाँकै मन्त्र नाम मन्त्र जप्नुहोस् अधिक मात्रामा, त्यो हाम्रो व्रत सफल हुन्छ। अब यहाँ भन्नुहुन्छ अब यो दिन स्नान त हामीले गर्नै पर्छ, दुईटा कुरा गर्न सकिन्छ नि त। दान लु गर्न यो दिन नसकिएला कुनै अलिकति द्रव्य छुट्याएर राखेर बादमा गर्दा पनि हुन्छ र जप त गर्न सकिन्छ, नाम मन्त्र त अधिक मात्रामा जप गर्नु पर्दछ। कुछ भी करता है वो सब अक्षय होते हैं भनेर भनेको बढेर जान्छन्। ये भगवान श्री कृष्ण का कथन है। निर्जला एकादशी को विधि पूर्वक उत्तम रीति से उपवास करके मानव वैष्णव पद को प्राप्त कर लेते हैं। जो मनुष्य एकादशी के दिन अनंत अन्न खाते हैं वो पाप भोजन करते हैं। आजको दिन अन्न किन नखानु त भन्दा पाप भोजन हुन्छ। आजको दिन अन्न खायो भने उसले पाप भोजन गर्छ अरे भनेर यहाँ बताउनुहुन्छ। किनभने भगवती जो एकादशी माता प्राकट्य हुँदैखेरि उनले वरदानमा भन्नुभयो, कुनै यस्तो वरदान दिनुहोस् भन्दाखेरि भगवानले तिमीको दिन यसले यदि एकादशीको दिन कसैले अन्नको भोजन गर्छ भने उसले पाप भक्षण गरेको फल पाउँदछ भनेर यहाँ भगवानले यसरी वरदान दिनुभएको थियो एकादशी मातालाई। इसी लोक में वो चंडाल के समान और मरने पर दुर्गति प्राप्त होती है। हेर्नुहोस् है, एकादशी भनेर सुन्यो यदि भने त्यो दिन भोजन नगर्नु अरे, सुनेन भने अर्कै कुरा, थाहा भएन भने अर्कै कुरा, तर थाहा भएपछि चाहिँ भोजन कदाचित नगर्नुहोला। आज एकादशी रहेछ भनेर अरू चामल छोडेर अरू कुनै भोजन गर्यो भने पनि नभए के हुन्छ अरे त भन्दा ये लोक में वो चंडाल समान हो जाते हैं और मरने पर परलोकमा भी दुर्गति को प्राप्त होते हैं भनेर यहाँ बताउनुहुन्छ।
जो ज्येष्ठ शुक्लपक्ष में आजको दिन एकादशी उपवास करके दान देगे, वो परम पद को प्राप्त होगे। जिन्होंने एकादशी उपवास किया है, वही ब्रह्म हत्यारे, शराबी, चोर तथा गृहद्रोही होने पर भी सब पातकों से मुक्ति हो जाती है। तर अब एउटा मात्रै लिएर होइन है, वर्षौँ लिएको हुनु पर्यो। एकादशी लियो भने यस्तो पापहरू पनि हाम्रो काटिएर जान्छ भनेर यहाँ भगवान स्वयं कृष्ण भगवानले बताउनु हुँदैछ। हे कुन्ती नन्दन भनेर निर्जला एकादशी के दिन हामी पनि त्यही खान्छौँ, फापर चलाउँछौँ। बेलुका चाहिँ मकैको चामलको यसो बिहान अब कोही बेला दबाईहरू खानु पर्दा चाहिँ बिहान फापरको पिठोको यसो रोटी खान्छौँ सुक्खा बनाएर, बेलुका चाहिँ मकैको चामलको भोजन गर्छौँ। त्यसरी नै चल्छ। नभए एक छाक मात्रै बेलुका भोजन गर्ने गरेछ। अब के गर्नु, कामदाम गर्नुपर्छ, यताउता हिन्डुल कुद्नु पर्यो है, त्यसले गर्दाखेरि त्यसरी भोजन गर्छौँ। हुन त फलार सक्दा त बिहान खाली पेटै गरेको राम्रो, तर अब खाली पेट भन्दा पनि अब भुँडी कराइरहेको छ, भोक लागिरहेको छ, त्यो सबै दिमाग चाहिँ उता भोजनपट्टि जान्छ भनेर त्यो गर्नु पनि अलिकति व्रत सफल हुँदैन भन्ने कुरा हो। सक्दाखेरि चाहिँ खाली पेट रहेर बेलुका एकपल्ट फलार भोजन गरेको राम्रो। अब यहाँ भन्नुहुन्छ, एका निर्जला एकादशी के दिन श्रद्धालु स्त्री पुरुष के लिए जो विशेष दान और कर्तव्य विहित है उसे सुनो। उस दिन जल में शयन करने वाला भगवान विष्णु का पूजन और जलमयी धेनु का दान करने चाहिए। अच्छा, अब धेनुका भनेको आजको दिन अब गौ त मिल्दैन, तर अलिकति यो आज धेनुका दान भनेर अलिकति द्रव्य छुटाएर राख्नुहोस्। त्यो धेरै एक वर्ष अथवा 6 महिना पुगेपछि एउटा काहीँ दान मठ मन्दिर अथवा कुनै ब्राह्मण गुरुदेवहरूलाई मेरो यो मनले सम्झेर यो मेरो धेनुका दानको हो भनेर दिन सकिन्छ। काहीँ गुरुकुलहरूमा अथवा भोजनको लागि अन्न किनेर हामीले दिन सकिन्छ। अब यस्तो नि, 100 थुकी सुकी, एक थुकी सुकी, 100 थुकी नदी भन्छ। हामीले कम्ती कम्ती भेला गर्दै लगेर धेरै हुन्छ। एकैचोटि हामीले दान भनेर निकै पर्याप्त पार्न नसकिएला, तर त्यो एक वर्षसम्म हामीले सञ्चित गरेर राख्यौँ भने त्यो एक वर्षमा हाम्रो अलिकति एमाउन्ट जम्मा भएर जान्छ र त्यसले कुनै गुरुकुल अथवा काहीँ दुखी दीन दुखी गरिबहरूलाई हामीले भोजन गराउन सकिन्छ अथवा भोजन हामीले अन्न किनेर दिन सकिन्छ। किनभने आजको दिन हामीले अन्न भक्षण किन भोजन नगरेको त भन्दा त्यो हामीले हाम्रो भाग दान गर्नुपर्दछ। त्यही अनि मात्रै हाम्रो अब दान भन्नाले हेर्नुहोस्, दान करोडौँ लाखौँ मात्रै होइन, दान 10 रुपियाँ पनि दान हो, 1 रुपियाँ पनि दान हो, लाख पनि दान हो, करोड पनि दान हो। जसकोमा जति छ सामर्थ्य अनुसार दान गर्नु भनेर शास्त्रले बतायो। काहीँ पनि तैँले 10 दान गर्नै पर्छ, तैँले करोड लाख हजार गर्नुपर्छ भनेर काहीँ लेखेको छैन। दानको विषयमा आफ्नो यथाशक्ति अनुसार भनेर लेखेको छ। यहाँ भन्नुहुन्छ, अब उचित धेनुका दान उचित है, पर्याप्त दक्षिणा और भांति भांति के मिष्टान्न द्वारा यत्नपूर्वक ब्राह्मण को संतुष्टि करना चाहिए। ऐसे करने से ब्राह्मण अवश्य संतुष्टि होती है और उनको संतुष्टि होने पर श्री हरि मोक्ष प्रदान करते हैं। जिन्होंने शम, दम और दान में प्रवृत्ति होती, श्री हरि का पूजा और रात्रि में जागरण करते हुए इसी निर्जला एकादशी का व्रत किया, उन्होंने अपने साथ ही बीते हुए 100 पीढ़ियों को और आने वाला 100 पीढ़ियों भगवान वासुदेव के परम धाम को पहुंचा दिया है भनेर यहाँ सम्झनु। अब यो हामीले निष्ठापूर्वक 24 घन्टा पानी नपिकन रातभरि यदि हामीले जागरण बस्न सक्यौँ भने चाहिँ बडो पुण्य रहेछ है। यहाँ हेर्नुहोस् त, उसले 100 पिँढी चल्दै गरेको र आउनेवाला उसको पिँढीमा 100वटा पिँढी आउनेवाला सबैलाई भगवानको परम धाममा पहुँचाइदिन्छ भनेर यहाँ बताउनुहुन्छ। निर्जला एकादशी के दिन अन्न, वस्त्र, गौ, जल, शय्या, सुन्दर आसन, कमण्डलु तथा छाता दान करना चाहिए। जो श्रेष्ठ एवं सुपात्र ब्राह्मण को जूता दान करना चाहिए, वो सोने के विमान पर बैठकर स्वर्गलोक में प्रतिष्ठित होते हैं। यति हामीले दान गर्यौँ भने हाम्रो मृत्यु पश्चात केमा भन्दा सुनको विमान पर बसेर जान पाइन्छ, भगवानका पार्षदहरू लिन आउँछन् भनेर यहाँ बताउनु हुँदैछ है। जो इसी एकादशी को महिमा को भक्तिपूर्वक सुनता है तथा जो भक्तिपूर्वक उसका वर्णन भी करते हैं, वो दोनों स्वर्गलोक में जाते हैं। चतुर्दिक युक्त अमावस्या चतुर्दशी, सरी चतुर्थ होइन, चतुर्दशी युक्त अमावस्या को सूर्य ग्रहण को समय श्रद्धा करके मनुष्य फल जिस फल को प्राप्त करते हैं वही इसके श्रवण मात्र से। हेर्नुहोस् त, यो एकादशी महात्म्य हामीले सुन्यौँ भने मात्रै पनि के भन्दा चतुर्दशी युक्त औँसीको दिन अथवा सूर्यग्रहणको समय हामीले श्राद्ध करके मनुष्य जो फल प्राप्त करते हैं वो त्यो फल चाहिँ यो एकादशीको महात्म्य सुन्नाले मात्रै प्राप्त होते है भनेर यहाँ बताउनुहुन्छ। पहिले दन्त धावन करके ये नियम लेना चाहिए कि मैं भगवान केशव की प्रसन्नता के लिए एकादशी को निराहार रखकर आचमन के सिवा दूसरे दिन जल का भी त्याग करूंगा। द्वादशी को देव देवेश्वर भगवान विष्णु का पूजन करना चाहिए। गंध धूप पुष्प और सुंदर वस्त्रों से विधि पूर्वक पूजन करके जल का घड़ा संकल्प करते हुए निम्न कांति मंत्र का उच्चारण करे। देवे देव देव ऋषिकेशो संसार सा संसारम अवतारक उदकम भो प्रदानेनम नयम मा परमा गतिम। संसार सागर को तारने वाला हे देव देव, हे हरिकेश, इसी जल के घड़े का दान करने से आप मुझे परम गति को प्राप्त कराइए भनेर यसरी यहाँ मन्त्रको भाव बताउनु भयो। अब यहाँ भीमसेन भन्छन्, ज्येष्ठ मास में शुक्ल पक्ष की जो शुभ एकादशी होती है, हे उनका उसका निर्जला व्रत करना चाहिए तथा उस दिन श्रेष्ठ ब्राह्मण को शक्कर के साथ, आज हेर्नुहोस् है, शक्कर के साथ जल के घड़े दान करना चाहिए। अब एउटा तामाको है, सक्दा तामा चाँदी जेमा सकेन भने पनि माटोको घडामा भए पनि जल भरेर त्यसको माथि गुड राखेर हामीले दिन सक्छौँ है आजको दिन। ऐसे करने से मनुष्य भगवान विष्णु के समीप पहुंचकर आनंद का अनुभव करते हैं। तत्पश्चात द्वादशी को ब्राह्मण भोजन कराने के बाद स्वयं भोजन करे। अब यो ब्राह्मण भोजन सधैँ हामीलाई द्वादशीमा त्यही कारण पर्याप्त हुँदैन, यो भोजनको लागि भनेर अलिकति द्रव्य राखेर चाहिँ त्यो वर्षभरिमा कुनै मन्दिर अथवा ब्राह्मणहरूलाई लगेर हामीले त्यो अन्न किनेर दिन सक्छौँ है। जो इसी प्रकार अथवा गौलाई दिँदा पनि हुन्छ, गौलाई ग्रास गौको भोजनको लागि दिँदा पनि भयो, किनभने हामीले त्यो हामीले नखाएको अन्न बाँचेको हो नि त। आजको दिन हामीले जब अन्न भोजन गरेनौँ भने त्यो अन्न हाम्रो बाँच्यो। जो इस प्रकार पूर्ण रूप से पापनाशिनी एकादशी व्रत करते हैं वो सब पापों से मुक्ति हो, अनामय पद को प्राप्त होते हैं भनेर यहाँ बताउनु भयो। ये सुनकर भीमसेन ने भी इसी शुभ एकादशी व्रत का आरंभ कर दिया। तब से ये लोक में पाण्डव, अब भोलिको द्वादशी के त भन्दा भीमसेन अथवा पाण्डव द्वादशी के नाम से फेरि विख्यात हुआ भनेर यहाँ बताउनुहुन्छ। यति भनेर आज निर्जला व्रतको महात्म्य यहीँ पुरा भयो। अब आजको 15 दिन बादमा अषाढ मास कृष्ण पक्ष की योगिनी एकादशीको महात्म्य लिएर तपाईहरुलाई फेरि म सुनाउने छु। नमो भगवते वासुदेवायं कृष्णाय वासुदेवायं हरै परमात्मने नमः। प्रणत क्लेशनाशायं गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। श्री श्याम नारायण मुकुन्द लक्ष्मीपति केशव वासुदेवं। पितु मातु स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ वासुदेवम। अब फेरि अर्को अध्यायमा तपाईहरुलाई भविष्य पुराण लिएर आउनेछु। नमो भगवते वासुदेवायम। कृष्णाय वासुदेवायम। दानमा कल्याण सबैभन्दा यो पृथ्वीमा ठुलो हो। अन्नदान, वस्त्रदान, द्रव्यदान, एकादशी भगवानको जय हो। जय हो, हजुरको पनि जय हो। श्री कृष्णको।